छोटकरीमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 को उपदफा 5 बमोजिम स्थानीय तहले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाबदेही बनाउन सार्वजनिक परीक्षण, सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने व्यवस्था भएअनुसार माछापुच्छ्रे गाउँपालिका र अन्तर्गतका कार्यालयहरूले चालु आर्थिक वर्षको 80-81 को दोस्रो चौमासिकमा सम्पन्न गरेका सेवा प्रवाह, पूर्वाधार निर्माण लगायतका विविध विषयको प्रगति विवरण यस प्रकार रहेको छ। आर्थिक प्रशासन शाखाबाट भएका कामहरूमा समानीकरण अनुदान यस दोस्रो चौमासिकमा 2,91,75,000 समानीकरण अनुदान प्राप्त भएको छ, जुन हाम्रो प्रस्तावित आम्दानीको 30.31 प्रतिशत, 81% हुन आउँछ। त्यसै गरी सशर्त अनुदान 11,16,50,000, जुन चाहिँ हाम्रो प्रस्तावित आम्दानी जो वार्षिक आम्दानीको 43.43 हुन आउँछ। अनि विशेष अनुदान 30 लाख, समपूरक अनुदान 60 लाख गरी जम्मा 14,98,25,000 यो सङ्घीय सरकारबाट प्राप्त भएको अनुदान हो भने गण्डकी प्रदेश सरकारबाट समानीकरण अनुदान अन्तर्गत 60 करोड मात्र प्राप्त भएको छ। यस 60 लाख, सरी, 60 लाख प्राप्त हुन आएको छ, जुन हाम्रो प्रस्तावित हामीले 1,20,09,000 प्राप्त हुन्छ भनेर यो वर्षभरिको प्रक्षेपण गरेको ठ्याक्क 50% हुन आउँछ यो। अनि यसै गरी यस चौमासिकमा घर जग्गा रजिस्ट्रेसन दस्तुर बापत 13,38,204 रुपियाँ प्राप्त हुन आएको छ। त्यसै गरी बाँडफाँड भई प्राप्त हुने मूल्य अभिवृद्धि कर 2,38,48,789.99% 99 र त्यो जुन चाहिँ हाम्रो प्रक्षेपणको 22.96% हुन आउँछ। अनि बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर 26,38,198, जुन हाम्रो वार्षिक प्रक्षेपणको 35.45% हुन आउँछ भने बाँडफाँडबाट प्राप्त दहत्तर बहत्तर 20 लाख प्राप्त भएको छ। यसै गरी यस चौमासिकमा भएको खर्च चालुतर्फ 15,16,48,554 रुपियाँ खर्च भएको छ, जुन हाम्रो वार्षिक खर्चको 34.07% छ भने पुँजीगततर्फ 7,97,89,033 रुपियाँ खर्च भएको छ, जुन चाहिँ वार्षिक खर्चको 35.89% हुन आउँछ। र जम्मा खर्च चाहिँ 23,14,37,586 रुपियाँ भएको छ, जुन चाहिँ टोटलमा 34.67% हुन आउँछ। यसै गरी आन्तरिक राजस्वतर्फको विवरण यस प्रकार रहेको छ। माछापुच्छ्रे गाउँपालिकाको आर्थिक वर्ष 80-81 को आन्तरिक राजस्वतर्फ राजस्व मार्फत रु 3 करोड 93 लाख अनुमान गरिएकोमा दोस्रो चौमासिक 2080 साल कार्तिकको 1 गतेदेखि 2080 साल फागुनको 30 गतेसम्म रु 84,23,823 रुपियाँ सङ्कलन भएको छ। अनि पूर्वाधार विकास शाखाबाट सम्पादित कार्यहरूमा चालु आवामा मर्दी खोला र इर्दी खोला बगर क्षेत्रबाट नदीजन्य पदार्थ दिगो सङ्कलन तथा उत्खनन कार्यका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन अनुरूप 5वटा घाटको ठेक्का बन्दोबस्त गर्न इबिड प्रक्रिया मार्फत बोलपत्र आह्वान भएकोमा लाचोक घाट, घाचोक घाट, सयबगर दोबिल्ला घाट, दोबिल्ला नयाँ पुल घाटको सम्झौता भएको छ भने बडहरे नागसानाखोर घाटको दोस्रो पटकको सूचनामा पनि कुनै बोलपत्र दाखिला नभएको हुँदा गण्डकी प्रदेश सरकारको आर्थिक ऐन 2080 को दर रेट अनुसार समायोजन गरी तेस्रो पटकको ठेक्का आह्वान गर्दा समेत कुनै पनि बोलपत्र दाखिला नभएको। त्यसै गरी सङ्घ समपूरक योजना अन्तर्गत कोलचोक रातोपानी पुल, भलाबोट पानपाते चौतारी गाउँपालिका केन्द्र, जोगीचौर पाती खोला, भिनाबारी एन्फा टेक्निकल सेन्टर, गैरा गाउँ, धिताल धम्पुस देउराली सङ्घ समपूरक 2 करोड बजेटको योजना, लुम्ब्रे तिल्ची कोलेली ल्वाङ सडक 1 करोड बजेटको। त्यसै गरी प्रदेश समपूरक अन्तर्गत भुर्जुङ खोला, खादरजुङ, खैबराङ, घलेखर्क सडकको बजेट रु 2 करोड। यी विभिन्न योजनाहरू ठेक्का सम्झौता भई कार्यान्वयनको चरणमा रहेका छन्। त्यसै गरी 80-81 को सङ्घीय समपूरक योजना अन्तर्गत लुम्ब्रे तिल्ची कोलेली ल्वाङ सडक यो एरिका कन्स्ट्रक्सनसँग 74,32,413 रुपियाँमा सम्झौता भई निर्माण कार्य भएको छ भने उक्त योजनाको विभिन्न खण्डमा लेभलिङ, कटिङ, सोलिङ, ढलानको काम सम्पन्न भई प्रथम बिल भुक्तानी भइसकेको छ, जसको भौतिक प्रगति 70% रहेको छ। त्यसै गरी प्रदेश समपूरक योजना अन्तर्गत भुर्जुङ खोला, खादरजुङ, खैमराङ, घलेखर्क सडकको श्री जेडिएस कन्स्ट्रक्सनसँग 92,46,516.67मा सम्झौता भइसकेको छ। त्यसको पनि लेभलिङ, कटिङ, सोलिङ, ढलानको काम सम्पन्न भई प्रथम बिल भुक्तानी भएको छ, जसको भौतिक प्रगति 70% भएको छ। त्यसै गरी अधुरो योजना अन्तर्गत प्रदेश समपूरक योजना लुम्रे कुइबाङ सैँती घट्टा सिदिङ कालीमाटी घलेल हुँदै लुम्रे सडक खण्डको विभिन्न खण्डहरूमा सडक चौडाइ गर्ने काम, ग्याबिन जाली लगाएर सडक चौडा गर्ने र पहिरो नियन्त्रण गर्ने काम, ढुङ्गा छाप्ने, ढलानको काम, नालाको काम भएर यातायातमा सहज सेवा भएको छ। यस योजना सम्पन्न भई डिएलपी पिरियड पनि सुरु भइसकेको छ। त्यसै गरी क्रमागत सङ्घ समपूरक योजना अन्तर्गतको कोलचोक रातोपानी पुल, भलाबोट पानपाते चौतारी गाउँपालिका केन्द्र, जोगीचोर पातीखोला भिन्डाबारी, एन्फा टेक्निकल सेन्टर गैरेगाउँ धिताल धम्बुस देउराली बजेटबाट 1 करोड 60 लाखको काम सबै खण्डको काम निर्माण सम्पन्न भएको छ। यसै गरी खानेपानी योजना अन्तर्गत सार्दीखोला खानेपानी आयोजनाको दुईवटा खानेपानी ट्याङ्की तथा अन्य संरचना निर्माण सम्पन्न भएको छ। त्यसै गरी सार्दीखोला खानेपानी आयोजनाको नै 79/80को क्रमागत योजना सम्पन्न गरी बाँकी रहेको बजेटबाट मार्फत बोलपत्र आह्वान गरी सुनामती हिलेदेवी कन्स्ट्रक्सनसम्म सम्झौता गरी निर्माण कार्य भइरहेको छ। उक्त योजनाको 200 घनमिटरको आरसिसी ट्याङ्कीको जगको काम सम्पन्न भएर सेयरवाल र फिटिङ जडानको काम भइरहेको छ, जसको भौतिक प्रगति 30% छ। त्यसै गरी 79/80को क्रमागत सङ्घ यो सङ्घको विशेष योजना अन्तर्गत लुवाङ खोराको मुख सार्दी खोला खानेपानी आयोजनाको काम सम्पन्न भएको छ। अनि त्यसै गरी प्रदेश सरकारको विशेष योजना अन्तर्गतको क्रमागत नयाँ पुल इदी खोला खानेपानी योजनाको इदी खोला खण्डको काम सम्पन्न भएको छ भने प्रशासकीय भवनको हालसम्मको इन्जिनियरिङको काम, माटो खन्ने काम, पिसिसीको काम, आरसिसी डन्डीको काम, रङ्गरोगन अनि पार्किङ तथा सेनिटेसनको काम र इलेक्ट्रिकल काम सम्पन्न भई भुक्तानी भएको र बर्सातको पानीको बाहिरी नाला निर्माण तथा बाहिरी कम्पाउन्ड पर्खाल निर्माण पनि काम सम्पन्न भई भौतिक प्रगति 90% र वित्तीय प्रगति 85% भएको छ। यसै गरी माछापुच्छ्रे गाउँपालिकाको 6 नम्बर र 8 नम्बर वडा जोड्ने इदी खोला झोलुङ्गे पुलको पाटहरूको खरिदको लागि विद्युतीय बोलपत्र आह्वान भई सम्झौता भएको छ। झोलुङ्गे पुलहरूको पाटहरू तयारी हुँदैछन् भने उपभोक्ता समिति मार्फत दुवै साइडको डेक निर्माण भएको छ। पाटहरूको आपूर्ति पश्चात अन्य जडानको काम यही आवामा सम्पन्न हुने अवस्थामा रहेको छ। अनि यसै गरी यसै वर्षको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत कोदीखोला काभ्रेबेसी सिँचाइ कुलोको डिपिआर निर्माण कार्य सम्पन्न भएको छ र यसको यो डिपिआर निर्माण सम्पन्न भए पश्चात सङ्घीय मन्त्रालय समक्ष आयोजना प्रस्ताव पनि गरिसकिएको छ। माछापुच्छ्रे गाउँपालिकाको 5 नम्बर र 4 नम्बर वडा तथा 4 नम्बर र 3 नम्बर जोड्ने झोलुङ्गे पुलको परामर्श सेवा खरिद गरी डिपिआर तयार भएको छ भने आयोजनाको रकम सुनिश्चित भए पश्चात पुल निर्माण झोलुङ्गे खरिद प्रक्रियामा जाने तयारीमा छ। यसै गरी गाउँपालिका स्थित मर्दी खोलाको बायाँतर्फ पर्ने चोर खोल्सा आसपासको क्षेत्रको आइई सम्पन्न भइसकेको छ। अनि त्यसै गरी गाउँपालिका स्थित वडा नम्बर 8 र 5 जोड्ने मर्दी खोला मोटरेबल पुल र वडा नम्बर 2 स्थित सार्दी खोला मोटरेबल पुलहरूको विस्तृत आयोजना प्रतिवेदनको कार्य अगाडि बढेको छ र प्रतिवेदन समेत प्राप्त भई योजना कार्यान्वयन गर्न प्रदेश सरकार समक्ष प्रतिवेदन पेश गरिएको छ। यस आवा 80को चैत मसान्तसम्म पुराना घरहरू अभिलेखीकरणको कार्य चाहिँ 77वटा घरहरूको अभिलेखीकरण गरिएको छ भने नयाँ घर 7वटा घर सम्पन्न दिएको छ। नयाँ घर दर्ता प्रथम चरणमा सुरु रहेको चाहिँ 11वटा रहेको छ भने कृषि शाखाद्वारा दोस्रो चौमासिकमा सम्पन्न कार्यहरूको विवरण यस प्रकार रहेको छ। वडा नम्बर 1, 2, 3, 5, 6, 8 र 9मा कृषकको माग बमोजिमको नर्सरी स्थापना, तरकारी तथा फलफुल एवं च्याउ खेती र मसला बाली प्रवर्धन अन्तर्गत अदुवा र बेसार खेती आदि सम्बन्धित स्थलगत घुम्ती तालिम सम्पन्न गरिएको छ। वडा नम्बर 2, 5, 8, 9मा रहेका विभिन्न बालीहरूमा देखिएका रोग तथा किराहरूको पहिचान गरी व्यवस्थापनको लागि बाली उपचार शिविर सञ्चालन गरी आवश्यक सुझाव र परामर्श साथै आवश्यकता अनुसार विषादी वितरण गरिएको छ। त्यसै गरी स्थायी प्लास्टिक घर निर्माण कार्यक्रमको लागि प्रस्तावक छनौट भई सम्झौता सम्पन्न गरिएको छ। अनि कृषकको माग र आवश्यकतामा आधारित अनुदान कार्यक्रम अन्तर्गत हाते ट्र्याक्टर, कुटानी पिसानी मिल, ब्रस कटरका लागि प्रस्तावक छनौट भई सम्झौता भइरहेको छ। सक्रिय कृषक समूह, सहकारी समिति र सञ्जालका सदस्यमाझ उन्नत तरकारी मिनिकिट वितरण कार्य सम्पन्न भएको छ। वडा नम्बर 2 को समन्वय र माटो तथा मल परीक्षण प्रयोगशाला गण्डकी प्रदेशको प्राविधिक एवं आर्थिक सहयोगमा सार्दी खोलामा माटो परीक्षण शिविर सम्पन्न गरिएको साथै गाउँपालिकाभित्रको माटोको स्थितिबारे जानकारी लिन सबै वडाहरूबाट माटोको नमुना सङ्कलन कार्य भइरहेको छ। माछापुच्छ्रे मुक्तिनाथ बहुउद्देशीय सहकारी संस्थासँगको साझेदारी सम्झौतामा आलु प्रवर्धन कार्यक्रम अन्तर्गत आलुको बिउमा अनुदान कार्यक्रम वडा नम्बर 8मा सम्पन्न भएको छ भने आर्थिक वर्ष 79-80मा स्थापना भएको तरकारी पकेट कार्यक्रम निरन्तरताको लागि अनुगमन कार्य सम्पन्न भइसकेको र कार्यक्रम सम्झौता गरी कार्यान्वयन भएको छ। विभिन्न कार्य तथा कृषि निकायबाट प्रकाशित सूचनाहरू गाउँपालिकाका विभिन्न वडा मार्फत सम्भावित कृषक, कृषक समूह र सहकारीहरूलाई सूचना प्रवाह गरिनुका साथै कृषि शाखाबाट नियमित गरिने सिफारिस, सूचना प्रवाह, रिपोर्टिङ र परामर्श सेवा निरन्तर रूपमा प्रवाह भइरहेको छ। यसैगरी योजना शाखाबाट भएका कार्यक्रमहरू यस प्रकार रहेका छन्। यो हालसम्म 258वटा योजनाहरू सम्झौता भएका छन् भने 158वटा योजनाहरू सम्पन्न भइसकेको र 30वटा योजनाहरू सम्पन्न हुन बाँकी रहेका छन्। अनि न्यायिक समिति मार्फत सम्पन्न भएको न्यायिक कार्यहरूको विवरण यस प्रकार छ। किनारा लागेको उजुरी 10वटा, न्यायिक समिति बैठक सङ्ख्या 14वटा न्यायिक समितिको बैठक बसेको छ भने मेलमिलापकर्ता सहितको बैठक 2वटा बसेको छ। जनप्रतिनिधि तथा कर्मचारीहरूलाई कानुनी साक्षरता कार्यक्रम दिइएको छ, सम्पन्न गरिएको छ। माछापुच्छ्रे गाउँपालिकामा सूचीकृत मेलमिलापकर्ताहरूका लागि मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम पनि सम्पन्न भएको छ। 2080 चैत्र 1 गतेदेखि 4 गतेसम्म मेलमिलापकर्ताहरूलाई सिकाइ आदान प्रदान तथा अवलोकनका लागि अवलोकन भ्रमण सम्पन्न गरिएको छ। अब माना खाना खर्च दिलाइ पाऊँ भन्ने उजुरी दर्ता भएको एउटा, किनारा लागेको एउटा छ भने बाँकी पनि एउटा नै छ यो चौमासिकको। अनि जग्गा हकबोक गरी पाऊँ भन्ने एउटा दर्ता भएको, किनारा लागेको एउटा र मेलमिलाप भएको एउटा, मेलमिलाप एउटा पनि बाँकी छैन। अनि सम्बन्ध विच्छेद चाहिँ एउटा पनि छैन। परापूर्वकालदेखि भोग चलनमा रहेको कुलो कायम गरी पाऊँ भन्ने दर्ता भएको उजुरी एउटा छ भने किनारा लागेको पनि एउटा नै छ। अन्य उजुरीहरू 10वटा छन्, किनारा लागेका 7वटा, यो चौमासिकमा 7वटा उजुरी किनारा लागेर 3वटा चाहिँ बाँकी रहेका छन्। अब मेडपा कार्यक्रम अन्तर्गत सञ्चालित कार्यक्रमहरूको विवरण यस प्रकार रहेको छ। अब वडा नम्बर 7 र 9मा यो अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। यसमा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी सरकारवाला व्यक्तिहरूलाई कार्यक्रमबारे जानकारी गराइएको, यसमा 68जना सहभागीहरू लाभान्वित हुनुभएको छ भने सहभागितात्मक ग्रामीण लेखाजोखा कार्यक्रम यो पनि 9 नम्बर वडा र 7 नम्बर वडामा नै सम्पन्न भएको थियो। यसमा चाहिँ ग्रामीण सहभागितात्मक लेखाजोखा कार्यक्रम सम्पन्न गरी स्थानीय स्रोत साधन, बजार तथा मागमा आधारित गर्न सकिने लघु व्यवसायहरूको छनौट गरिएको छ। यसमा 84जना सहभागी रहनु भएको थियो भने उद्यमशीलता विकास तालिम वडा नम्बर 7 को धम्पुसमा र वडा नम्बर 9 को सैँती खोलामा सम्पन्न भएका छन्। यसमा धम्पुसमा भएको कार्यक्रममा 34जना र सैँती खोलामा भएको कार्यक्रममा 33जना सहभागी रहनुभएको थियो। यस कार्यक्रमबाट उद्यमशीलताको विकास हुनुका साथै उपयुक्त व्यवसाय छनौट गरी सिप विकास तालिम लिनका लागि तयार भएको छ। अब यसै गरी शिक्षा शाखाबाट भएका यो दोस्रो चौमासिकमा भएका कामहरूको संक्षिप्त विवरण यस प्रकार रहेको छ। आर्थिक वर्ष 80-81 को तृतीय त्रैमासिक माघ फागुन र चैत महिना र पोसाक खर्च बाबतको भत्ता सङ्घीय सरकार र पालिका स्रोतबाट निकासा गरिएको छ। पालिका अन्तर्गत आधारभूत तह कक्षा 1 देखि 8मा अध्ययनरत विद्यार्थीहरूका लागि पालिका स्तरीय अतिरिक्त क्रियाकलापहरू नेपाली श्रुति लेखन, हिसाब दौड, वक्तृत्व कला प्रतियोगिता, फुटबल प्रतियोगिता सञ्चालन गरिएको छ भने विषयगत गणित शिक्षक अनि त्यसै गरी अङ्ग्रेजी शिक्षक र विज्ञान शिक्षकहरूका लागि प्रश्नपत्र निर्माण सम्बन्धी तालिम पनि सम्पन्न गरिएको छ। बालिका तथा समावेशी शिक्षा सञ्जाल निर्माण भएको छ। यसैगरी कक्षा 1 देखि 3 मा अध्यापनरत शिक्षकहरूका लागि एकीकृत पाठ्यक्रममा आधारित 5 दिवसीय कस्टमाइज तालिम कार्यक्रम सञ्चालन गरिएको थियो भने गणित तथा भाषा विषयका थप सिकाइ कार्य सामग्री पाठ्यक्रम विकास केन्द्रले तोके बमोजिम छपाई गरी वितरण गरिएको छ। अनि रियल प्लान कार्यक्रम कार्यान्वयन सम्बन्धमा प्राध्यापक र सरकारवालाहरूका लागि तालिम प्रदान गरी कार्यान्वयनमा ल्याइएको छ। आधारभूत तह उत्तीर्ण परीक्षा कक्षा 8 को परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन कार्य पनि सम्पन्न गरिएको छ। यसैगरी 4 देखि 7 सम्म र 9 को वार्षिक परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गरिएको छ। इमेज फोकल पर्सनहरूलाई 2 दिने तालिम पनि दिइएको छ यही चौमासिकमा। शिक्षक सेवा आयोगबाट नियुक्ति भई आउनुभएका 33 जना नयाँ शिक्षक शिक्षिकाहरूको पदस्थापनको कार्य पनि सम्पन्न गरिएको छ। अब यसैगरी पशु सेवा शाखाबाट सम्पादित कामहरू यस प्रकारको रहेको छ। पशुहरूमा लाग्ने लम्पी स्किन, खोरेत, स्वाइन फ्लू, PPR, rabies लगायतका रोगहरू विरुद्ध नियमित रूपमा प्रतिरोधात्मक तथा निदानात्मक कार्यहरू सञ्चालन भइरहेको साथै सचेतनात्मक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ भने पशु आहार कार्यक्रम अन्तर्गत 50% अनुदानमा टियोसेन्टी र सुडान घाँसको बिउ वितरण सम्पन्न भएको छ। आवश्यकता अनुसार पशुपन्छी उपचार सेवा, गोबर परीक्षण, दुध परीक्षण, पिसाब परीक्षण लगायतका कार्यहरू सम्पन्न भइरहेका छन् भने चालु आवको चैत मसान्तसम्म 111 पशुको मृत्यु प्रमाणित गरी बिमा भुक्तानीको लागि सिफारिस गरिएको छ। सहकारी शाखाबाट सम्पादित कामहरू यस प्रकारको छ। व्यवसायको दर्ता र नवीकरण गरिएको थियो। यो नवीकरण हुने काम गर्ने काम हुन्छ यस शाखाबाट विशेषतः। यसमा कृषि तथा पशुपन्छी फर्म चाहिँ 8वटा, फेन्सी पसल तथा सिलाइ चाहिँ 3वटा, ट्राउट माछा पालन फर्म एउटा, इलेक्ट्रोनिक तथा एसी फ्रिज रिपेयरिङ सेन्टर 2वटा, होटल 1वटा, अनि त्यसै गरी राइस मिल 2टा, किराना पसल 2वटा, फोटो स्टुडियो तथा प्रिन्ट हाउस 2वटा गरी 20वटा व्यवसायहरू दर्ता गरिएका छन् भने चालु आवको सुरु दोस्रो चौमासीसम्ममा 1270वटा व्यवसायहरू दर्ता भई सञ्चालनमा आएका छन्। यस दोस्रो चौमासिकमा 20वटा व्यवसाय दर्ता भई सञ्चालनमा रहेका छन्, जुन मैले अगाडि भने। दोस्रो चौमासिकमा 82वटा व्यवसाय चाहिँ नवीकरण भएका छन्। 9वटा व्यवसाय खारेजी भएका छन्। खारेजी पनि आउनुहुन्छ, खारेजीको सिफारिस गर्न पनि भनेर आउनुहुन्छ उहाँहरू। आफ्नो व्यवसाय नचलेपछि उहाँहरूले खारेज गर्न खोज्नुहुन्छ। त्यसो भए 9वटा व्यवसाय चाहिँ खारेजीमा गएका छन् भने 17वटा घरबर्काका निर्माण व्यवसाय दर्ता भई सञ्चालनमा रहेका छन्। होमस्टेको सङ्ख्या यस पालिका अन्तर्गत दर्ता भएका होमस्टेहरूको सङ्ख्या 30 रहेको छ भने यस पालिकाभित्र साना ठुला गरी 44वटा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। महिला तथा बालबालिका शाखाको कार्य विवरण यस प्रकार रहेको छ। बालबालिकातर्फ बाल दिवसको अवसरमा माछापुच्छ्रे गाउँपालिकाभित्र रहेका माध्यमिक विद्यालयबीच अन्तर्माध्यमिक विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न गरिएको छ भने माछापुच्छ्रे गाउँपालिका र नौलो घुम्ती नेपालको समन्वयमा बाल कचहरी कार्यक्रम बालबालिकासँग सरकारवाला निकायको भूमिका सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा अपाङ्गता भएका बालबालिकालाई शैक्षिक सामग्री वितरण कार्यक्रम गरी दिवस मनाइएको छ भने बालिका बैङ्क खाता सञ्चालन कार्यक्रम अन्तर्गत माछापुच्छ्रे गाउँपालिकामा जन्म भएका 38 जना बालबालिकाको नाममा रु 5000का दरले रकम जम्मा गरिदिने काम पनि सम्पन्न भएको छ। बालमैत्री स्थानीय शासन अवलम्बन कार्यक्रमको आधार रेखा सर्वेक्षण बेसलाइन सर्वे अन्तर्गत गणकहरू खटाई गाउँपालिकाका वडा नम्बर 6 र 8मा तथ्याङ्क सङ्कलन गरी सामाजिक विकास कार्यालयको सहकार्यमा बालमैत्री स्थानीय शासन अवलम्बन कार्यक्रम अन्तर्गत समीक्षा कार्यक्रम सञ्चालन गरिएको छ। अन्तर्क्रिया र समीक्षा कार्यक्रम सञ्चालन गरिएको छ। त्यसैगरी महिलातर्फ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा प्रभात फेरी कार्यक्रम गरी हिंसा न्यूनीकरणका लागि सचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। महिलाहरूका लागि आधारभूत स्वास्थ्य, प्रजनन स्वास्थ्य, स्तन क्यान्सर, पाठेघरको क्यान्सर तथा सरसफाइ सम्बन्धी अभिमुखीकरण कार्यक्रम गाउँपालिकाका वडाहरूमा सम्पन्न गरिएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा राष्ट्रिय पत्रकार महासङ्घको सहकार्यमा महिला संवाद माछापुच्छ्रे गाउँको आवाज र सशक्तिकरण कार्यक्रम गरी मनाइएको छ। महिलाहरूको नेतृत्व विकास र सशक्तिकरणका लागि 3 दिने क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको छ। महिलाहरूको आर्थिक सशक्तिकरण र उद्यमशीलता प्रवर्धनका लागि 5 दिने चुरापोते तथा नट क्राफ्ट बनाउने तालिम निवेदन सङ्कलन गरी वडा नम्बर 2, वडा नम्बर 3, 4, 5, 7 र 8 नम्बर वडाहरूमा सञ्चालन गरी अन्य वडाका सहभागी समेत छनौट गरी सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिक तर्फ गाउँपालिकाभित्रका ज्येष्ठ नागरिकहरूलाई धार्मिक अवलोकन भ्रमण गरी विभिन्न तीर्थस्थलमा अवलोकन भ्रमण गराइएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र स्थापना गर्ने वडा नम्बर 5मा ज्येष्ठ नागरिक भवन निर्माण गरिएको र वडा नम्बर 2मा पनि भवन निर्माणको कार्य सञ्चालन भइरहेको छ। ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम अन्तर्गत वडा नम्बर 9मा 80 वर्ष उमेर माथिका 35 जना ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा र टर्च लाइट वितरण गरिएको छ। माछापुच्छ्रे गाउँपालिकाको आयोजनामा वडा नम्बर 5 रिभानमा जातीय छुवाछुत अन्त्य गर्ने उद्देश्यले सहभोज कार्यक्रम सञ्चालन गरिएको छ भने विभिन्न मितिमा अपाङ्गता समन्वय समितिको बैठक बसी अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्य गरिएको छ। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा भए गरेका कार्यहरू यस प्रकार रहेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको आब 80-81को विभिन्न वडाहरूमा विभिन्न रोजगारमूलक आयोजनाहरू माग भए बमोजिम 18वटा आयोजना सञ्चालनमा आएका र ती आयोजनामा गाउँपालिकाभित्रका 259जना सूचीकृत मध्ये 86जना सूचीकृत बेरोजगार व्यक्तिलाई 1963 रोजगार दिन बराबरको रोजगारी प्रत्याभूति गराइएको छ। साथै रोजगारी प्राप्त सबै व्यक्तिको बैङ्क खाता खोली सबैको पारिश्रमिक बापतको रकम ब्याङ्क खाताबाट भुक्तानी गरिएको छ। यसैगरी सामी कार्यक्रम अन्तर्गत दोस्रो चौमासिकमा भएका कार्यक्रमहरू यस प्रकार रहेका छन्। अब यसमा विशेषतः मनोसामाजिक परामर्श अन्तर्गत 25 जना क्लाइन्टको रेगुलर काउन्सिलिङ भएको छ भने कक्षा सञ्चालन गरिएको छ। तिनवटा वडाको 4 ठाउँमा, वडा नम्बर 1 को टुसेमा, वडा नम्बर 2 को सार्दी खोला र वडा नम्बर 8 को बेसी गाउँ साकुमा कक्षा सञ्चालन गरिएको छ भने सूचनाको पहुँच 3 जना रिटर्नी भोलिन्टियरले काम गरिरहनु भएको छ। समुदाय अभिमुखीकरण 5वटा वडामा सम्पन्न 224 जना लाभान्वित हुनुभएको छ यस कार्यक्रमबाट भने समुदाय मनोपरामर्श कार्यक्रमबाट 250 जनाले फाइदा लिनुभएको छ। 3वटा वडा 1 नम्बर, 2 नम्बर र 8 नम्बर वडामा यो कार्यक्रम सम्पन्न भएको छ। सूचना प्रवाहको लागि प्रत्येक वडामा ब्यानर डिस्प्ले र वितरण गरिएको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर त विभिन्न सूचनाहरू टाँसिएको ब्यानरहरू डिस्प्ले गरिएको छ भने वैदेशिक रोजगारीमा मृत्यु भए पश्चातको रकम 2जनाको लागि भुक्तानी गरिएको छ। वैदेशिक रोजगारीमा भएको इन्सुरेन्स क्लेम भएको छ 3 जनाको। त्यसै गरी ठगीको केस दर्ता भएको छ 9वटाको भने 2 जना केसको लागि एरेस्ट वारेन्ट जारी भएको छ। शारदा नामीमा कन्भेन्सन डिसअर्डरको केसको व्यवस्थापन गरिएको छ। यसै गरी माछापुच्छ्रे गाउँपालिकाको खेलकुद कार्यक्रममा हालसम्म भएका कार्यक्रमहरूको प्रगति विवरण यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। पालिकाभित्र खेलकुद पूर्वाधारको वितरण र पालिकाको लगानीमा एक पालिका एक खेलग्राम अन्तर्गत महेन्द्र मावि लाचोक कास्कीमा पालिकाबाट तथा सङ्घीय सरकारको सहभागितामा कार्यक्रम सञ्चालन हुँदैछ। त्यसै गरी पालिकाबाट खेलकुद क्षेत्रमा विनियोजित अध्यक्ष कप प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन भएको छ भने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी खेलाडीहरूलाई चाहिँ कार्यक्रममा सहभागी सम्पन्न गराइएको छ, सहभागी गरेर सम्पन्न गराइएको छ। अनि विभिन्न मेला उत्सवहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन, विद्यालयमा शैक्षिक तथा खेलकुद सामग्रीको व्यवस्थापन, विभिन्न युवा क्लबहरू, मिलन युवा क्लबको खेलकुद निर्माण माछापुच्छ्रे 7, आधारभूत तह स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन, वडा अध्यक्ष कप खेलकुद कार्यक्रम वडा नम्बर 6, वडा अध्यक्ष कप खेलकुद कार्यक्रम वडा नम्बर 5, शहीद स्मृति खेलकुद कार्यक्रम वडा नम्बर 1 गरेर विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन् भने विभिन्न युवा क्लबहरू मार्फत खेलकुद प्रतियोगिता सञ्चालन भएको छ। त्यसमा गाउँपालिकाबाट सहयोग पुर्याइएको छ र आधारभूत तहस्तरीय खेलकुद कार्यक्रम पनि सञ्चालन भएको छ। पालिकाको खेलकुद नीति, साङ्गठनिक संरचना, प्राविधिक जनशक्तिको व्यवस्थापनको अवस्था र विभिन्न हाम्रो क्षमताले भ्याएसम्म खेलकुदको सञ्चालनको लागि गाउँपालिकाबाट विभिन्न किसिमले सहयोग पुर्याउँदै आइरहेको छ। अनि प्राविधिक जनशक्ति व्यवस्थापन खेलकुद विकास समितिसँग समन्वय गरेर हामीसँग नभएका प्राविधिक जनशक्तिहरू जिल्ला खेलकुद विकास समितिसँग माग गरेर हामीसँग सञ्चालित खेलकुद कार्यक्रमहरूमा उताबाट पनि सहयोग लिएर कार्यक्रम सञ्चालन भएको छ।
यसैगरी सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको कार्यक्रम अन्तर्गत सम्पादित कामहरू यस प्रकार रहेको छ। ज्येष्ठ नागरिक 68 जना, 68 वर्षभन्दा माथिको 2560 जना, त्यसैगरी ज्येष्ठ नागरिक दलित 405 जना, ज्येष्ठ नागरिक एकल महिला 319 जना, विधवा 378 जना, अपाङ्ग क वर्ग 153 जना, अपाङ्ग ख वर्ग 255 जना, दलित बालबालिका 489 जना गरी 4559 जना लाभान्वित समूहलाई 4,39,57,829 रुपियाँ वितरण गरिएको छ। र पञ्जीकरणतर्फ जन्म 192 जना, मृत्यु 81 जना, सम्बन्ध विच्छेद 17 जना, विवाह 82 जना, बसाइँ सराई 14 जना गरी 386वटा भाइटल रजिस्ट्रेसन दर्ता भएको छ। भने यस शाखाबाट जटिल रोग उपचार अन्तर्गत 82 जनालाई 62 जनाको लागि 8,50,000 निकासा गरिएको छ। अब यो पूर्वाधार शाखाबाट नै भवन यो अमिन शाखाबाट चाहिँ हाम्रो जुन घर नक्सा इकाइ शाखाबाट भवन अभिलेखीकरणको कार्य 16 जना, भवन मापदण्ड 11 जना, व्यक्तिगत जग्गा रेखाङ्कन गर्न जुन उहाँहरू विभिन्न व्यक्तिहरूले गाउँपालिकामा अमिन चाहिँ आफ्नो जग्गा रेखाङ्कन गर्नको लागि अमिन माग गर्नुहुन्छ, त्यसरी चाहिँ हामीले अमिन खटाएर उहाँहरूको जग्गा रेखदेख गर्नलाई जग्गा छुट्याउनको लागि पनि अमिनको सेवा प्रवाह गर्छौँ। त्यसमा व्यक्तिगत जग्गा रेखाङ्कन 30 जना र सार्वजनिक जग्गा रेखाङ्कन 13 पटक चाहिँ गरिएको छ। अब स्वास्थ्य शाखाबाट सम्पादित कामहरू, औषधि खरिद तथा आपूर्ति गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता एवं स्वयंसेविका दिवस मनाइएको छ। विभिन्न क्याम्पेनहरू चाहिँ सञ्चालन गरिएको छ। पोषण कर्नर स्थापना गरिएको छ। नवजात शिशु तथा स्वास्थ्य जाँच, गर्भवती जाँच अनि प्रसुति यातायात खर्च वितरण गरिएको छ। स्वास्थ्य रिपोर्ट तयार भई प्रकाशन गरिएको छ। विद्यालय शिक्षा कार्यक्रम सबै विद्यालयमा स्वास्थ्यकर्मीद्वारा विद्यालय नर्स कार्यक्रम सञ्चालन भइरहेको छ भने गर्भवती अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरिएको छ। त्यसैगरी IMNNCI कार्यक्रम समीक्षा तथा कोचिङ गरिएको छ। HMIS र DHMS 2 को अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। नियमित प्रगति समीक्षा कार्यक्रमहरू नियमित भइरहेका छन् भने उपाध्यक्षसँग गर्भवती सुरक्षा तथा पोषण कार्यक्रम नियमित सञ्चालन भइरहेको छ। पाठेघरको खोप कार्यक्रम सञ्चालन भएको र भएको क्यान्सर विरुद्धको कार्यक्रम पनि सञ्चालन गरिएको छ। त्यसैगरी ग्रामीण भिडियो एक्सरे कार्यक्रम वा आयुर्वेद स्वास्थ्य कार्यक्रममा औषधि खरिद कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविका अध्ययन अवलोकन भ्रमण, स्वास्थ्य संस्थालाई स्टेसनरी वितरण, स्वास्थ्य प्रतिवेदन प्रकाशन, CBMNCI कार्यक्रमको समीक्षा र अनसाइट कोचिङ, यी कार्य स्वास्थ्य सामग्री खरिद, IM चौकी खरिद र वितरण लगायतका कार्यक्रमहरू सञ्चालन हुने प्रक्रियामा रहेका छन्। ल, गाउँपालिकाका विभिन्न शाखाहरूबाट सम्पादित हुने कार्यक्रमहरू र त्यसमध्ये पनि दोस्रो चौमासिकमा सम्पन्न भएका कार्यक्रमहरूको छोटकरी विवरण यहाँहरू समक्ष मैले वाचन गरेर सुनाएँ। अब यस सम्बन्धमा यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका चाहिँ प्रश्नहरूको जवाफ चाहिँ मैले पछि दिने नै छु। यति भन्दै अहिलेलाई यहाँहरू समक्षबाट म बिदा हुन्छु। गर्ने, त्यहाँबाट भुक्तानी गर्न पाएदेखि हामीलाई सजिलो हुन्थ्यो भन्ने कुरा। अब त्यो हाम्रो पनि अब हामी पनि ऐन कानुनभित्र रहेर चल्नु पर्यो। अब भुक्तानी केन्द्र हाम्रो एउटा गाउँपालिकाको केन्द्र मात्रै भएको हुनाले महानगरपालिकाहरूमा सम्म वडा कार्यालयबाट हुन्छ। अब हामी महानगरपालिकासँग जोडेका छौँ, त्यस भएको हुनाले हामीले हाम्रो दाँजो चाहिँ के गर्छौँ भने हामीले महानगरपालिकासँग दाँच्छौँ, नगरपालिकासँग पनि दाँच्न पाए पनि अलि हुन्थ्यो। अब हामी त किन त हामी त मैले त्यसो भएर पटक पटक भन्ने गर्छु कि यो कुराहरू तपाईँले गाउँपालिका भन्नुहुन्छ, तपाईँहरू चाहिँ महानगरपालिकाका वासी हो, तपाईँहरू त बृहत्तर पोखरा क्षेत्रभित्र पर्नुहुन्छ पर्नलाई। त्यही किसिमको चाहिँ हुन पर्यो। अरू अरू कुरामा यो त अहिले सार्वजनिक सुनाइको क्रममा आएको एउटा भुक्तानीको कुरा मात्रै भयो, अनेक कुरा अन्य कुराहरू पनि हुन्छ नि त। अब विकास निर्माणका कुरा नभइकन अब हाम्रो चाहिँ चेतनाको स्तरका कुराहरू छन्, ती कुराहरू सबै कुराहरूलाई चाहिँ हामीले त्यही अनुसारले सोच्नुपर्ने हुन्छ। अब नेपाल सरकारले कानुन बनाउँदाखेरि अब यो हाम्रो गाउँपालिका भनेको त अब एक किसिमले भन्ने हो भने अरू गाउँ नगरपालिकाहरूभन्दा हामी विकसित छौँ वास्तवमा भन्यो भने। सरकारले अब कर्णाली अञ्चलमा पनि नगरपालिका, कालीकोटमा 5वटा नगरपालिका छन्, जहाँ कि अब त्यहाँको चाहिँ जिल्ला सदरमुकामसम्म अहिलेसम्म पक्की बाटो पुगेको छैन होला। अब त्यस्तो भएको हुनाले अब हामी चाहिँ पोखरा महानगरपालिकासँग तुलना गर्ने भएको हुनाले वडामा जसरी चाहिँ महानगरपालिकाको वडाबाट सेवा प्रवाह हुन्छ त्यस किसिमको सेवा चाहिँ गाउँपालिकाको केन्द्रबाट गाउँपालिका वडा कार्यालयबाट हुन नसक्ने कुरा त जनशक्ति चाहियो, त्यसलाई त्यही किसिमको रिसोर्सहरू चाहियो, त्यो नहुने भएको हुनाले त्यो गर्न नसकिएको हो। अब त्यो अघि नै सरले भनिसक्नु, म पनि त्यही कुराहरू नै यहाँ समक्ष अब हाम्रो व्यवस्था भन्नु पऱ्यो। अब त्यो अहिले हाललाई चाहिँ सकिँदैन, तर अब जस्तो हामीले घुम्ती सेवा चाहिँ गर्न सकिन्छ। त्यो हजुरहरूले भन्नुभएको जुन अब गाउँमा गएर अब के अरे वडा के अरे योजना सम्झौता गरिदिने गर्नेसम्मको कामहरू गाउँमै गर्न सकिने त्यस्तो व्यवस्था चाहिँ गर्न सकिन्छ।
त्यसो गर्दा पनि उपभोक्ता समिति पाइँदैन, त्यही हो प्रश्न।
अब हाम्रो व्यवस्था के छ भने अब उपभोक्ता समिति गठन गर्ने हामीले कार्तिक मसान्तको चाहिँ डेडलाइन दिन्छ, भएन सर एउटा पनि गर्न सकिएन भनेर आउनुहुन्छ, अनि फागुन मसान्त दिनुपर्ने हुन्छ, चैत मसान्त। अब उपभोक्ता समितिमा बस्ने मान्छे नै हुँदैन। उपभोक्ता समितिमा श्रमदानको काम कुरा आउँछ, तपाईँहरूले चाहिँ त्यहाँ श्रमदान गरेको डोर हाजिरीमा सबै दाङका मान्छेहरूको हाजिरी हुन्छ होइन, दाङ रोल्पातिरका मान्छेहरूको हाजिरी ल्याएर त्यो हाम्रो अप्ठ्यारो छ नि त। हामी कहाँ गाउँमा अब मान्छे हुनुहुन्न, श्रमदान हुँदैन। श्रमदानै गर्न अनि अर्को के छ भने लागत सहभागिता भनेको त श्रमदानै चाहिन्छ भन्ने पनि हुँदैन, त्यसमा नगद सहभागिता 10% नगदै सहभागिता गर्न सकिन्छ सक्नुलाई। तर मलाई जहाँसम्म लाग्छ उपभोक्ता समितिहरूले आफूले गएर नगद उठाएर जम्मा गरेको त त्यही हाम्रो साझेदारीको कार्यक्रममा नियममै बाध्यकारी व्यवस्था भएको हुनाले 10% पहिल्यै जम्मा गर्नुपर्ने व्यवस्था भएको जुन साझेदारीका कार्यक्रमहरू छन् तिनमा चाहिँ पैसा उठाएर जम्मा गरेको पाइन्छ, नत्र अरू हाम्रा नियमित कार्यक्रमहरूमा जुन 10%को लागत साझेदारी त्यो उठ्दा जस्तो मलाई लाग्दैन, त्यो भएर समस्या हो। अब भुक्तानीका विषयमा हाम्रो इन्जिनियर साहबले अघि भनिसक्नुभयो, तिनै मेरा कुराहरू पनि तिनै हुन्। अब ती लाग्ने नेपाल सरकारले नियमअनुसार लिने करहरू लिएन भने भोलि फेरि चाहिँ मालेखा परीक्षकको डोरा आएर चाहिँ अडिट गर्दाखेरि ती सबै बेर्जु उठाइदिन्छ। अब पछि तपाईँकै नाममा उपभोक्ता समितिको अध्यक्ष सचिवका नाममा चाहिँ बेर्जु कायम हुन्छ। अब भोलि चाहिँ तपाईँले काम सार्वजनिक काम गर्ने अब व्यक्तिगत रूपमा तिर्न पर्ने अवस्था आउँछ। त्यो भएको हुनाले अब ती नियमअनुसार लाग्ने करहरूमा अब तिर्नै पर्ने हुन्छ। बरु अब उपभोक्ता समितिले के गर्नुपर्ने भयो भने उपभोक्ता कार्यालयमा आएर आयोजनाको सम्झौता गर्नुभन्दा अगाडि अब कुन कुन त्यो आयोजना कसरी गर्ने भनेको छ, त्यसको उपभोक्ता समितिले कति बेहोर्ने गर्ने भनेको छ, त्यसमा के के खालका निर्माण सामग्रीहरू प्रयोग गर्ने भनेको छ, कहिलेसम्म कार्य सम्पन्न गर्ने भनेको छ, ती सबै कुराहरू कतिपय कुराहरू अङ्ग्रेजीमा भएको हुनाले तपाईँहरूले नबुझ्न सक्नुहुन्छ, त्यो इन्जिनियरसँग प्राविधिकहरूसँग सोधेर। अनि दोस्रो हामी यो यस किसिमले पनि भाग्यमानी छौँ कि हाम्रो प्रत्येक वडामा चाहिँ हामी प्राविधिक छौँ। अब अहिलेसम्म कतिपय नगरपालिकाहरूमा पनि वडा कार्यालयमा प्रत्येक वडामा प्राविधिक चाहिँ खटाउन नसकेको अवस्थामा हामी गाउँपालिका भइकन पनि सबै वडामा हामी प्राविधिक खटाएका छौँ। त्यसो भएको हुनाले तपाईँहरूले प्राविधिकसँग कोअर्डिनेसन गरेर प्राविधिकको रेखदेखमा चाहिँ काम गर्नुभयो भने अलिकति सहज हुन्छ काम गर्नलाई, त्यो पनि गर्नुहोला। प्राविधिकसँग नियमित सम्पर्कमा रहेर काम गर्नुहोला। आफ्नो किसिमले चाहिँ निर्माण सामग्रीहरू ल्याउने प्रयोग गर्ने, आफ्नो किसिमले चाहिँ त्यो अनुपातहरू त्यो रेसियो चाहिँ आफ्नो किसिमले मिलाएर राख्ने गर्दाखेरि कामको गुणस्तर पनि हुँदैन। पछि प्राविधिकबाट त्यो जाँच हुँदाखेरि काम चाहिँ हाम्रो न्यूनतम त्यो स्ट्यान्डर्ड अनुसारको पनि नपुग्ने भएर तपाईँले गरेको काम फेल हुने, तपाईँले भनेअनुसार नपुग्ने हुन्छ। अर्को कुरो त अब कसो हुन्छ भने त्यो त्यही एउटै काम पनि त्यो काम गर्न जान्ने सिप भएको मान्छेले गर्यो भने त्यति नै त्यो एकै दिनमा गर्ने काम सिप नभएको मान्छेले गर्दाखेरि 2 दिन लाग्छ। अनि चाहिँ सिप भएको मान्छेले चाहिँ त्यो सामग्रीहरू खेर नफालिकन गर्छ भने सिप नभएको मान्छेले काम गर्दाखेरि धेरै सामानहरू खेर जान्छन्। त्यो भएको कारणले पनि तपाईँले जुन अब हाम्रो प्राविधिक हिसाबले हामीले एकजना मान्छेले यति सामानमा यति दिनमा यति प्रयोग गर्छ भनेर उसले जुन अनुपात निर्णय त्यो क्यालकुलेसन गरेको हुन्छ त्यो अनुसार चाहिँ त्यही अनुसारको दक्ष मिस्त्रीहरू प्रयोग भएन, कामदारहरू चाहिँ अलि अदक्ष भयो भने पनि कहिलेकाहीँ काम गर्ने समस्या भएको हुनसक्छ। अब त्यसो भएर उपभोक्ता समितिले आफूले गर्न सक्ने काममा मात्रै हात हाल्नु पऱ्यो। अघि नै उहाँहरूले भनिसक्नुभयो, अब गर्नै सकिँदैन, उपभोक्ता समिति एउटा अप्ठ्यारो हुन्छ भने अब काम गर्ने अन्य विधिहरू पनि छन्, अब कार्यालयले अन्य विधिहरूबाट पनि काम गर्न सक्छ। त्यो उपभोक्ता समितिको खास उद्देश्य त के हो भने त्यहीँका मान्छेहरूले काम गरून् अनि रोजगारी पनि हुन् भन्ने हो कि मुख्य उद्देश्य त त्यहीँ काम गर्ने, उनले ज्याला पनि पाउने, आफ्नो ठाउँको काम पनि बन्ने भन्ने उद्देश्यले उपभोक्ता समितिबाट काम गराउन खोजिएको। अब अहिले तपाईँ हामी सबैलाई थाहा छँदैछ, उपभोक्ता समितिमा बस्ने मान्छे नै हुनुहुन्न, ती समस्याहरू छन्। अब यो अरू कुराहरू त यहाँ अब अध्यक्ष उपाध्यक्षज्यूले पनि भन्नुहोला योजनाका कुराहरू, अब यसमा मैले भनिरहनु परेन। अब विकास निर्माणको अब गाउँ कार्यालयको तर्फबाट सेवा प्रवाहमा विकास निर्माणमा यो योजनाको मात्र कुरा होइन, अरू कुराहरूमा पनि हजुरहरूलाई कुनै असुविधा भएको छ, कुनै कर्मचारीले झन्झट दिएको छ, कुनै शाखामा जाँदाखेरि तपाईँलाई चाहिँ राम्रो इज्जत गर्दैन, वास्ता गर्दैन भने त्यो चाहिँ सिधै मेरो चाहिँ टेबलमा आउनुहोस्, यस्तो यस्तो भयो यो शाखामा जाँदाखेरि यसले मलाई चाहिँ काममा दुःख दियो, नियत खराब नियतले काम गर्यो भन्ने तपाईँसँग लाग्छ भने मेरो टेबलमा आउनुहोस्, त्यसलाई चाहिँ म तुरुन्तै अहिलेसम्म त्यो नआएको हुनाले पनि अब के हुन्छ भने अब हजुरहरूले देखेका कुराहरू मैले देख्दिनँ कि हजुरहरूले सुनेको मैले सुन्दिनँ सबै कुराहरू। त्यसो भएको हुनाले हजुरहरूले जे भोग्नु भएको छ त्यो सिधै मेरो टेबलमा आउनुहोस्, मलाई फोन गरेर भन्दा पनि हुन्छ कसले दुःख दिएको छ। अब त्यो नियमअनुसार हुने काममा उसले बदमासी राखेर बदनियत राखेर हजुरहरूलाई दुःख दिन्छ भने त्यसलाई त कानुनको भागदारी त अब मैले कानुनअनुसार गर्ने कारवाही गर्नलाई म कुनै कसर बाँकी राख्दिनँ। मैले सकिनँ भने अध्यक्ष उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू समक्ष राखेर पनि कार्यपालिका छ, सभा छ, होइन, विभिन्न मेकानिजम छन्। त्यस भएको हुनाले कर्मचारीको तर्फबाट तपाईँलाई हुने काम सामान्य चाहिँ सिफारिसका कुराहरू अब सामान्य प्रक्रिया पुगेको ठाउँमा एकै दिनमा हुने कामलाई 2 दिन लाग्ने अथवा आज होइन भोलि आइज भन्ने त्यस्तो गर्छ भने त्यो चाहिँ क्षम्य हुँदैन। त्यो हामी गर्छौँ। मेरो टेबलमा आएर मलाई भन्नुहोस्, ती काममा हामी गर्छौँ। अब कानुनले नै नदिएको, कानुनबाट रोकिएको काममा त अब हजुरहरूले पनि बुझिदिनु पऱ्यो हाम्रो व्यवस्थाहरू।
यो त प्राविधिकले भन्दा त के अरे फाँडमा बस्ने कर्मचारीले सताउनुहुन्छ। मैले त घुसै खाएकी त छैन।
कसैले त्यस्तो तपाईँलाई चाहिँ अब पैसा माग्ने त्यस्तो छ भने त्यो पनि भन्नुहोस्। ए खुलस्त यो सार्वजनिक सुनवाई भनेको तपाईँलाई परेको मर्काहरू के छ त्यो यहीँ भन्ने र त्यसको यहीँ नै छलफल गर्ने नै विषय हो। यो सार्वजनिक सुनवाई यहीँमै सुनवाई हुन्छ। तपाईँ दुवै पक्ष हामी सेवा दिने र सेवा लिने दुवै निकायको बिचमा यहीँ सार्वजनिक स्थलमा नै दोहोरो संवाद गरेर त्यो तपाईँको समस्याको समाधानै गर्ने उद्देश्यले आयोजना गरिन्छ कार्यक्रम।
गाउँपालिकाको नटेरेपछि भनेको नटेरेपछि त अब कहाँ जाने त नि हामी उपभोक्ता?
अब यहीँ
हामी त के अरे जनप्रतिनिधि छ, हाम्रो गुनासो त जनप्रतिनिधिलाई दिने हो।
अनि यहाँ अर्को एकजना सर
उहाँले दिनुहुन्छ, बस्नु न बा, एकछिन बस्नु।
अनि एउटा चाहिँ प्रश्न आएको थियो, खानेपानीको उपभोक्ता समितिहरूको अडिट हुनपर्छ कि पर्दैन भनेर पनि कुरा आएको थियो। त्यो अडिट हुनपर्छ। अब हाम्रो चाहिँ धेरैजसो उपभोक्ता समितिहरू के छन् भने पटक कि एक पटकको लागि मात्रै, एक वर्ष मात्रै काम गर्ने भएको हुनाले हामीले उहाँहरूको अडिट रिपोर्ट पहिला सुरुमै दर्ता हुन्छ नयाँ, अनि त्यसपछि आएर काम सुरु हुन्छ, अर्को वर्ष उहाँहरूले काम गर्नुहुन्न। त्यसो भएको हुनाले हामीले उहाँहरूसँग अडिट रिपोर्ट माग्ने गर्ने गर्दैनौँ। तर निरन्तर रूपमा चाहिँ काम गरिरहने कुनै समिति छ भने त्यसले वार्षिक रूपमा आफ्नो चाहिँ अडिट प्रतिवेदन चाहिँ पेस गर्नुपर्ने हुन्छ, आफ्नो आय व्ययको उसले अडिट गर्नुपर्ने हुन्छ, त्यो अडिट रिपोर्ट चाहिन्छ। त्यो निरन्तर रूपमा दर्ता भएर चलेका उपभोक्ता समितिहरू, खानेपानीका समिति, विभिन्न समितिहरू छन् नि, तिनीहरूले अडिट चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो कहाँ कहाँबाट अब सरकारी निकायबाट आफ्नै पैसाले पनि उनीहरूले विभिन्न कामहरू गरेका हुन्छन्, त्यसको अडिट चाहिँ गराउनु पर्ने हुन्छ, अडिट चाहिन्छ। र अब अरू कुराहरू त धेरै कुराहरू यहाँ मैले कार्यालयसँग सम्बन्धित मैले भन्नुपर्ने कुराहरू चाहिँ मैले भने। अब केही मैले छुट्याएको रहेछु भने पनि उपाध्यक्षज्यू हुनुहुन्छ यहीँ, अध्यक्षज्यू झन् हुँदै हुनुहुन्छ, उहाँहरूबाट पनि केही कुराहरू थप आउने नै छ भन्दै म अहिलेलाई बिदा हुन्छु।